हेलो साथीहरू नमस्कार, म फेरि पनि हजुरहरूको सामुन्ने एउटा नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियो चाहिँ कोहलपुरबाट हामी जान लागेका छौँ दाङतिर र हजुरहरूलाई यो दाङतिर जाँदाखेरिको दृश्यहरू म हजुरहरूलाई देखाउन गइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ please like share subscribe comment गर्नुहोला। अब आज हामीहरू दाङतिर जाँदै थियौँ। यो चप्परगौडी भन्ने हो कोहलपुरको। मैले अगाडिको चाहिँ पार्ट अलिकति उ गर्न भुलेछु होइन, पछि जाँदा जाँदै अब यो जङ्गलको बाटो, यो हजुरको बाँके राष्ट्रिय निकुञ्ज लाग्छ यहाँ होइन। अनि त्यसपछि अब कहिलेकाहीँ त अब यहाँ जनावर भाग्य भयो भने त जनावर पनि आइदिन्छ, अब भाग्य छ भने त मान्छेहरूलाई पनि यहाँ ऊ छ, एकदम डेन्जर छ। यो हो शमशेरगञ्ज, कोहलपुरको बाँके जिल्लाको पुरानो बजार भनौँ। शमशेरगञ्ज भनेको पुरानो इतिहास बोकेको बजार हो। अब अहिले चाहिँ अब कोहलपुरतिर यता यता सरेछ, नत्र शमशेरगञ्ज पनि पुरानो बजार हो भन्ने कुरो भन्छन् है। मलाई पनि त्यस्तो साह्रो थाहा छैन, तर पुरानै हो अरे। त्यसपछि अब हामीहरू अगाडि लाग्छौँ। अब जाँदै क्रममा अब हामीहरू यहाँ एउटा चेकपोस्ट छ, अब त्यहाँ टाइम कार्ड हुन्छ। यो हामी चेकपोस्ट क्रस गरेर अब यहाँ टाइम कार्ड हुन्छ, हामीलाई 20 मिनटको समय हुन्छ, 40को स्पिडमा बिस्तारै जानुपर्छ। किनभने चाहिँ अब जनावरहरूको एकदम बिगबिगी छ, बाटो काट्न सक्छन् भनेर मान्छेहरूलाई पनि बचाउने जनावरलाई पनि बचाउने भन्ने हेतुले यो सिस्टम लागू गरेको छ। र यो संसार सबैको, हाम्रो मात्रै होइन, सबैलाई बाँच्ने अधिकार छ होइन साथीहरू। अनि हजुरहरू के छ कसो छ बताउनुहोस् है। अब चुनावको माहौल छ। अब हामीहरू चाहिँ भनेपछि यो गाई भैँसीको दाना चाहिँ लिएर गाई जाँदै थियौँ दाङतर्फतिर। अहिलेसम्म बाटो त एकदम राम्रै छ। अब अलिकति अब बढाउने कोसिस भइरहेको छ, तर अलिकति बढाएर होइन, नेपाल अरू राज्यभरि यस्तै राम्रो सडक भयो भने त अब एकदम राम्रो हुन्थ्यो, सबैलाई होइन सुरक्षित यात्रा गर्नु सजिलो हुन्थ्यो। अब यो अहिले खोलाहरू सुकिरहेको छ, किनभने चाहिँ हिउँदको महिना छ, हिउँदमा अब पानी छैन। अनि पानी पऱ्यो भने त पुरा बढेर आउँछ नि त फेरि यो चाहिँ। अनि यो खोलाहरू यस्तो यो त बर्खे खोला भन्छ यसलाई। अनि त्यसपछि do not feed animal भनेर भन्छ। अनि किन भनेको रहेछ भनेर भन्दाखेरि अब हामीहरूले खुवायौँ भनेपछि अब उनीहरूलाई रोगसोग लाग्न सक्ने रहेछ होइन। अनि त्यस पछाडि अब उनीहरूले फेरि त्यही खाना खोज्दै खोज्दै बस्तीतिर पनि आउन सक्छन् भनेर यो निकुञ्जको वरिपरि do not feed animal, जनावरलाई खाना नखुवाउनुहोस् भनेर लेखिएको रहेछ गाइस। यो फेरि अब अगैया, यसलाई भन्छ अगैया। यो पनि एकदम पुरानो हो। अब यहाँनिर सिक्टा सिँचाइ आयोजना पनि अवस्थित रहेको छ यो ठाउँमा। पहिला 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 त एकदम पुरा झाँक्री घरहरू हुन्थ्यो यहाँ होइन, एकदम कस्तो थियो। तर त्यो जबदेखि सिक्टा सिँचाइ आयोजना निर्माण कार्य भयो नि, त्यसपछि यहाँको गाजुली नै फेरिएको छ क्या साथीहरू। अनि त्यसपछि अब हामीहरू बिस्तारै बिस्तारै अब यो हामीहरू यो के भन्छ अब अगाडि बढ्दै गइरहेका छौँ साथीहरू। अब हजुरहरू देख्न सक्नुहुन्छ, अब उकालो उकालो लाग्दैछ होइन। अब अलिअलि त अब उकालो छँदै हुन्छ, तर त्यस्तो साह्रो उकालो छैन, ठिक ठिकै उकालो अगाडि हामी पार गर्दैछौँ साथीहरू, जसो तसो अगाडि बढ्दैछौँ। यो अब हामीहरू यहाँ दाङको सिमानातर्फ आउँदैछौँ। अब बाँके जिल्ला लगभग लगभग सकिन लाग्यो, सकिसक्यो बाँके जिल्ला। अब दाङ जिल्ला सुरु भयो यहाँबाट। यहाँबाट अब हामीहरू अगाडि बढ्छौँ। अनि त्यहाँदेखि अगाडि इमिलिया भन्ने ठाउँ छ। इमिलिया भन्ने ठाउँमा हामी इमिलियाबाट उत्तरतिर लागेपछि तुलसीपुरतिर जान्छौँ साथीहरू। तर अब त्यो बाटोमा पनि एकदम गाह्रो, उकालो धेरै छ क्या साथीहरू है। उकालो त अब धेरै छ। पहाड हेर्नु न, हरियाली नेपाल त त्यत्तिकै सुन्दर छ झन् त। अब के गर्नु, नेताहरूले गु खाए। अब भोट हाल्ने बेलामा अब न भिजन न गिजनवाला जस्तो नेता आउँछन्, के आउँछन् को आउँछन् थाहै हुँदैन, गाह्रो छ नेपालीलाई पनि। र अब सुनको कचौरा भएर भिख माग्ने जस्तो स्थिति छ होइन साथीहरू। अब हेर्नु न, पहाडै पहाड, अब 2-3 घन्टाको फरकमा पहाड, तराई पहाड, हिमाल जस्तो सस्तो ठाउँमा पनि पुगिन्छ क्या हामी त यदि राम्रो। अब निर्वाचनको बेला छ, अब आर्मी पुलिसहरू टन्नै बाटोमा हुन्छन्। हामी अब अगाडि बढ्दैछौँ साथीहरू, अगाडि बढिरहेको उसमा अब यो हो। अब यो चाहिँ हाम्रो मिलिया कटिसकेको पछि दाङको भन्ज्याङ भन्ने ठाउँ, यहाँ फेरि धेरै 36 किलोमिटर मात्रै हो। 36 किलोमिटर फेरि पार गर्नु आमामामा यस्तो छ, उकालो छ, बल्ल बल्ल गाडीहरू तान्छ, एक गियर दुई गियरमा राखेर तान्नुपर्छ, धेरै उकालो छ क्या, यस्तो चढाइ खतरा छ। अब बाटो चाहिँ पिचै छ, राम्रो छ बाटो त, त्यस्तो छैन, खाल्टाखुल्टी छैन, तर पनि अब चढाइ चाहिँ उकालो छ साथीहरू। हेर्नुहोस् त, ऊ माथि माथि पनि सडक गइरहेको छ, त्यो माथिको पनि सडकै हो साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ। योलाई भन्छ भन्ज्याङ, भन्ज्याङको जाने बाटो। अब हामी टपबाट हेर्न सक्छौँ कस्तो दामी भ्यूहरू आउँछ। अब यो पुरा चाहिँ दाङ त उपत्यका नै हो नि त, उपत्यकाको भएको कारणले एकदम दामी माथि पुरै वरिपरि पहाड, बिचमा सहर, जस्तै काठमाडौँहरू पोखराहरू छ नि, हो त्यस्तै हो। तर अलिकति व्यवस्थापन अलिकतिको कमी हो कि के हो मैले बुझ्न सकेको छैन। दाङले त्यस्तो साह्रो जुन हिसाबले हाइप पाउनु पर्ने हो त्यो पाउन सकेको छैन जस्तो मेरो विचारमा लाग्छ कि। किनभनेपछि अब पोखरा काठमाडौँ जस्तै हो क्या दाङ भनेको, तर अब इन्फ्रास्ट्रक्चरको कारणले अलिकति उसको कारणले अलिकति दाङ पछि परेको जस्तो लाग्छ। अब हालसालै अब लुम्बिनी प्रदेशको अब दाङ यो हाम्रो राजधानी पनि दाङ नै हो, तर राजधानी दाङ भन्नाले यता भालुबाङ साइडतिर पर्छ, यता पनि अब राजधानी हो, जिल्लै राजधानी नै पर्दाखेरि अलिकति अब विकासको क्रम अलिकति ज्यादै हुनुपर्ने हो होइन। रोडहरू त ठिकै छ, त्यस्तो साह्रो छैन, तर भित्रभित्र अब अलिकति जुन किसिमले ठाउँको मार्केटिङ एडभर्टाइजमेन्ट हुनुपर्ने हो, जुन किसिमको इन्फ्रास्ट्रक्चरहरू बन्नुपर्ने हो, त्यो चाहिँ अलिकति नभएको कि भन्ने जस्तो फिल हुन्छ क्या मलाई। अब हामी यो तल भन्ज्याङबाट तल झरिसकेपछि अब दाङ तुलसीपुर हामी छिरिसक्यौँ। बाटो हेर्नु कस्तो बाटो भन्दा यता रुखहरू कस्तो दामी सट्ट लाएर छ। यो सिनहरू त अब जाइतै त हुँदैन होइन। अब हामीहरू अगाडि बढ्दैछौँ। अब हामी दमोर भन्ने यो ठाउँ हो, अब त्यहाँ पुगिसकेका छौँ। यो पनि अब अहिले अब फागुन महिना अब लागिसकेको छ। फागुन महिनाको नयाँ पालुवासँगै हेर्नुहोस् त कस्तो दामी सिनहरू छ। यो टक्क लाएर मान्छेले अब यस्तो देख्यो भने त अब फोटो खिच्नेहरूको त वाइरो लाग्थ्यो, तर के गर्नु छैन, अब अलिकति उ गर्नुपर्ने हो। अब दाङको टक्क लाएर हेर्नु त भ्याली माथिबाट हेर्दाखेरि कस्तो दामी देखिन्छ, आम्मामा, मनै हरर हुन्छ। र हामीहरू अगाडि बढ्दैछौँ साथीहरू। हजुरहरूले मेरो भिडियो लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। जिन्दगी ना मिलेगी दोबारा, यस्तै छ जिन्दगी, के गर्नु, हाँसी खुसी काट्नुपर्छ। दुई दिनको जिन्दगी हो, के गर्नु, मरिलानु के छ र हो न। हेरौँ न साथीहरू, हेरौँ, राम्रो छ ठाउँ। अब यस्तै हो। अब यो हामी पुगिसक्यौँ यो बबई, यहाँ पनि बबई छ नि फेरि बबई अब चारतिरतिर बगेको छ। उता चाहिँ अब खोला सानो, यो पुल पनि सानो छ कि एउटा गाडीभन्दा अर्को गाडी पासै हुन्न, एउटा गाडी आएपछि यहाँ अड्किहाल्छ। अब हुने मामा भन्दा नहुने बामा के कानु मामा के भन्नु, कानु मैले बिर्सिहालेँ कानमा। तर ठिक छ, त्यो जे यसमै सन्तुष्ट पनि हुनुपर्छ। अब काहीँ पुलै छैन, झन् पुल छ, अब त्यसमा सन्तुष्ट भएर बस्छौँ। अब जे होस्, यो पुलले अब अलिकति जोड्ने काम गरेको छ। अब बिस्तारै बिस्तारै अब अरू पनि काम भइरहेको छ होला भन्ने आशा चाहिँ गर्नुपर्छ। विकासको क्रम जारी नै छ, विकास बिस्तारै हुन्छ, विकास गर्नुपर्छ र मलाई पूर्ण आशा छ। अब हामीहरू दाङभित्र छिर्यौँ, तुलसीपुरको बजार यो तुलसीपुरको बजार छिरिसकेपछि यो तुलसीपुरको न्यु रोड स्थित न्यु रोड भनेर भन्ने रहेछ यो चाहिँ। अब यहाँ अब हामीहरू अब सामान जहाँ डेलिभरी गर्ने ठाउँ छ नि त्यहाँ अब हामी जान लागिरहेछौँ। अब दाङ पुगिसक्यौँ, अब बिस्तारै हामी अगाडितर्फ जाँदैछौँ, घोराईतर्फ रहेछ जानुपर्ने ठाउँ चाहिँ। अब घोराईतर्फ हामी लाग्दैछौँ। अनि त्यसपछि अरू त अब हजुरहरूलाई म देखाइरहेको छु साथीहरू। अनि हाम्रो वीरेन्द्र राजाको शालिग अस्ति जुन घन्टीका साथीहरूले टाउकोमा टेकेको थियो नि, त्यो वीरेन्द्र राजाको शालीको। साथीहरू, हामीहरू अगाडि बढ्दैछौँ। हजुरहरू हामीलाई पछ्याउनु होला र यो भिडियो लाइक, सेयर, सब्सक्राइब नगर्नु भुल्नु होला। गरेर पनि अब ठिक छ, हजुरहरूको इच्छा, गर्ने गर्नु, नगरे नगर्नु। म त के भन्नु सर, केही भन्न सक्दिनँ। म त जिन्दगी यस्तै हो, ना मिलेगी दोबारा भन्छु म त। अब हामी अगाडि बढ्दैछौँ साथीहरू। अब यतातिर अलिकति रोडको समस्या रहेछ कि, रोड बनाउँदै रहेछ होइन, धेरै समय भएछ। अब नेताहरूलाई प्रश्न सोध्ने बेला यही हो, हजुरहरूले किन नीति नियम राम्रो बनाउनु भएन रोडको लागि? राम्रो हजुरहरूले यस्तो रोड बनाउनु पऱ्यो कि अब त्यो सयौँ वर्षसम्म टिकिराखोस्। प्लस एउटा नीति नियम, त्यो रोड टेस्ट पास भएन भने चाहिँ उनीहरूको जुन डिपोजिट हुन्छ त्यो जफत र अलिकति त्यो एक्सिडेन्ट त्यो रोडको ऊ भयो भनेपछि त्यो ठेकदारको कन्ट्र्याक्ट नै क्यान्सल गर्ने खालको संविधानमा कानुन बनाउनु पऱ्यो क्या। अब कानुन बनाउने मान्छेले नै अब राम्रो कानुन नबनाएपछि देशको विकास कसरी हुन्छ? विकास त अब कानुनले गर्ने हो नि, त्यो अहिलेको उसले गर्ने होइन क्या साथीहरू। अनि त्यसपछि यिनीहरू अब जति नेताहरूले होइन अब कानुन राम्रोसँग कानुनको पालना गरेर कानुन राम्रो बनाउँछन् नि, देश आफै विकास हुन्छ। सिस्टममा हुनु पऱ्यो र सिस्टममा बसाउन सक्नुपर्ने दायित्व नेताहरूको हो। नेताहरू आफै भ्रष्टाचार गर्न लाएर अनि यो भएको हो। अब भ्रष्टाचार नहोस्, भ्रष्टाचारीहरूलाई कारवाही होस् र राम्रो होस् र भन्दै अनि रात पऱ्यो। रात परेपछि बिस्तारै बिस्तारै अब घरतिर लाग्नुपर्ने स्थिति पो सामान हामीले झाऱ्यौँ, तर त्यो भिडियो मैले रेकर्ड गर्नु पाइनँ। पुरा हुस्सो लागिरहेको थियो, पुरा क्या हुस्सो खतरा। अब अहिले अब जाडो सकिन सकिन लाग्यो, त्यही पनि अब अन्तिम अन्तिम हुस्सो होला यो चाहिँ। अब बिस्तारै अब घरतिर जान उज्यालो भयो। उज्यालो भइसकेपछि हामी शमशेरगञ्ज आइपुगेको थियौँ। उज्यालो हुँदाहुँदै शमशेरगञ्ज आइपुगेपछि हामीहरू बिस्तारै घरतिर लाग्दैछौँ साथीहरू। अब हामी घर आइपुग्यौँ। हजुरहरूलाई भ्लग कस्तो लाग्यो? यो अब मेरो अलिकति अगाडि छ। धन्यवाद र लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला प्लिज।